भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
लौ न, को मरेको? को छ भित्र? मर्यो? ओइ, को छ भनेको? को बौला? ओइ, बाहिर निस्कि भनेको सुन्न, को बौला र मरेको? के गरेको तैँले? बौलाइस् क्या?
अस्ति नै त आफैले घर सफा गर भन्न अराके होइन हामीलाई देउती।
ओ नन्द महारानी, अस्ति हजुरले हामीलाई के भनी बक्स्याएको थियो, सम्झी बक्स्योस् त।
हामी त सधैँभरि राम्रो काम गरिरहन्छौँ नि त। अब
लु लु त गरिराख, लु राम्रै काम गरिराख, घर एकदम फोहोर भइछ, तिमीहरू बुढाबुढी गर, त्यो चोटा कोठा सबै सफा गर, लु जाऊ जाऊ।
ए सुहानी हिँड्नौ, स्वास्थ्य ला त तैँले सिका हो के रहेछ त? ल भन् त देउती,
रात तँलाई यो घर पो सफा गर भनेको, यो भएभरको सामान फाल भनेको मैले तँलाई।
तैँले फोहोर फोहोर फाल भनिस् अनि फोरी फोरी भएको मैले सबै चिज फालिदिएको छु। ऊ त उयो यो ब्ल्याङ्केट सुन्न कस्तो डुङ डुङ आएछ ही सुहानी, हो त नि।
र त
अब यो त यस्तो छँदैछ थाहा छ, तिमी चाहिँ के भयो नि?
अब सङ्गतको फल, तिम्रो दाइको जुठो आएको बुद्धि सर्यो, अब के भएको भन्नु नि?
लोनीको जुठो स्वास्नीले खाएपछि माया प्रेम पो बढ्छ त, यो काइँलोको बुद्धि सर्छ?
माया गर्न त तिम्रो दाइले जान पनि पर्यो नि, जे गर्नु पर्यो आफै अघि सर्नुपर्छ।
त बे गरेर पयो गरेर जा र अनि तँलाई थाहा होला।
बिहे नगरिकन बुढी कन्या भएर अर्काको सम्पत्ति खाएर बसेकी छु, अनि कसरी थाहा हुन्छ त नि त्यसको?
हो यसले भने ठिक भयो भनी ल,
र त
ए तिमीले भन्नु खोजेको के हो? जुन दिनसम्म म यो घरबाट बिहे गरेर जाने नि त्यो दिनसम्म यो घर मेरो हो, के गर्छौ हँ?
त्यसो भोलि नै बिहे गरेर जान्छ त।
तैँले भन्नु खोजेको के हो?
ए सानी छेक है, ए सानी मलाई छेक, मलाई छेक।
तिमीले मलाई
मरै छोड्दिनँ, मेरो पहिला कुटी म त फेरि।
मैले होइन सिकाउनु, तिमीहरूले आफै पिटेर खान्थ्यो छोड। मलाई मेरै घरमा आएर बुढी गर्ने भने होइन तिमीले? के पोइ, के पोइ, मुख च्यात्यो, मुख च्यात्यो।
तिमी पनि बोल न, तिम्रो श्रीमती हुँ म, लाउरेकी बुहारी हुँ म, यो घरकी मालिक म हुँ त। म त जसले पाए त्यसले जे पाए त्यो भने मिल्छ?
मलाई चिनेको म चाहिँ के
होइन होइन, के भयो, किन झगडा?
यहाँ सुन, घरको हालत हेर्न यहाँ।
हे भगवान, होइन है हर्के, के गरे तिमीहरूले यस्तो?
तिम्रो फुटे आँखाले देखेनन्, देखेनौ घर सफा गरेर बुढा।
यस्तो पनि घर सफा गरे हुन्छ त?
यो त सामान फालेको।
कुन त मलाई त देउतीले सिकायो कि।
ए देउती, यस्तोलाई तैँले के सिकाएको नानी?
ए दाइ, मैले त घर पो सफा गर भनेको त, यसरी भाँडाकुँडा फाल भनेको त बुझ्नु पऱ्यो नि, त्यसले बुझ्नु पऱ्यो नि।
हेर हर्के, अब तैँले घर सर केही सफा गर्नु पर्दैन। हाम्रो देशको प्रधानमन्त्रीले बाटोतिर भएको खाल्टाहरू भ्वाङहरू टालटुल गर्नु भनेर आदेश दिएको छ। अब तैँले त्यही काम गर।
बुढा अस्ति नै भन्नु पर्दैन बुढा।
अब तँ भेटे पो भन्नु त, अहिले भनिहालेँ, अब गर्न त।
ल हिँड्जाउ टुक्री जाउँ, हिँड्छ नि।
ल ल ल पहिले ए यहाँ आइज, यहाँ आइज, यहाँ आइज। यो चाहिँ कसले? यो चाहिँ तेरो बाउले आएर सफा गर्छ? खुल्को सफा गर।
हो हाम्रो बाले गर्छन्, हो हाम्रो बाले गर्छन्।
ससुरा बाले सफा गरिहाल्छ नि भाइ।
देख्नुभयो त खम्बे दाइ, अब झन् कहाँ पुवाल टाल भुवाङ टाल भनेर पठाउनु, अब कहाँ गाउँमा गएर के उपद्रो गर्छ यसको ठेगान छैन।
आयो हर्के हल्दार, आयो हर्के हल्दार।
आउनु यता, सबैले देख्ने ठाउँ बस्नुहुन्न क्या, जमाना खराब छ।
ए उसै त सबैले शङ्का गर्छन्, यस्तो एकान्त ठाउँमा आएर बसेको देख्यो भने रिसाउला नि फेरि भित्रैदेखि।
हेत्तेरिका, गोप्य कुरा सबैले देख्ने ठाउँ बसेर गर्नुहुन्न क्या लाटी। यता आऊ। त्यसै त मेरा ती दुईटी छोरीहरू छैनन्, ठाइली र किस्टी, मेरा लागि भिलेन भएर निस्केका छन्।
ए अनि गाउँपालिकाको अफिसमा बसेर कुरा गरे हुन्न?
हुँदैन क्या लाटी, हुँदैन। ल यहाँ बस। गाउँपालिकामा कसरी हाम्रो कुरा हुन्छ भन त, त्यत्रा कर्मचारीहरू हुन्छन्। हेर, तिमीले यसमा केही चिन्ता लिनु पर्दैन, म बिस्तारो सबै कुरा मिलाउँछु। तर तिम्रो र मेरो यो गोप्य भेटघाट छ नि, मेरा छोरीहरूले चाहिँ थाहा पाउनु हुँदैन।
ए म एक्लै क्वार्टरमा बस्न सक्दिनँ, कि मलाई पनि घरै लिएर जानुहोस्, होइन भने तपाईँ पनि क्वार्टरमै आएर बस्नुहोस् भित्रैदेखि।
हे तेरिका, कति यो भित्रैदेखि भित्रैदेखि भनिरह, यो राम्रो सुनिँदैन क्या बाहिर। हेर, घरमा त बिच्छी र अरिङ्गाल छन्, अब माउरीलाई बिच्छी र अरिङ्गालले भेट्टायो भने सखा बनाउँदैनन्।
दिदी अब यसै भएन उसै भएन, बरु जाउँ पत्रकार बोलाएर लिएर आउँ अनि देखाइदिउँ उनीहरूको चमत्कार।
चुप लाग, आफ्नो घरको कुरा आफ्नै घरभित्र मिलाउनु पर्छ क्यारे। बरु के के भन्दा रहेछन् सुनौँ न एकछिन।
त्यो बिच्छी जस्ती किस्ती र अरिङ्गाल जस्ती त्यो खाइलीलाई पन्छाएपछि पो अनि मजाले माउरीले मह दिन पाउँछ त।
अनि मलाई त्यो अस्ति नै मगाइदिन्छु भन्नुभएको सामान खै त भित्रैदेखि।
भित्रैदेखि होइन क्या लाटी, बाहिरबाट मगाएको। तिम्रो मेकअपको सामान सबै आउँछ, तिमीले चिन्ता नगर। तर अब बिल भरपाई सबै गाउँपालिकाको नाउँमा मिलाउनु पर्छ क्या गोप्यसित।
अनि त्यसो भए तपाईँ मसँग बस्न कहिलेदेखि क्वार्टरमा आउनुहुन्छ त?
यी दुईटीलाई पन्छाएको भोलिपल्टै आउँछु र तिमीलाई घरमै लिएर आउँछु क्या।
ए त्यस्तो पो छ योजना।
ठुला बा, हामीसँग के भनेर कसम खानुभएको थियो के रे, याद छ तपाईँलाई?
छोरी हो, तिमीहरूले कुरै बुझेनौ, त्यत्तिकै रिसाएर झर्किन्छौ बा। यहाँ अफिसको कुरा भइरहेको थियो क्या, गाउँपालिकाको काम कसरी चुस्त दुरुस्त गर्ने भनेर सल्लाह भइरहेको थियो है सिम्पू।
हो त, भित्रैदेखि।
अनि त्यो बिच्छी र अरिङ्गाल चाहिँ कसलाई भनेको नि? अनि त्यो मौरी चाहिँ यो च्यातेको पेन्ट?
अरे कुरा पनि कति सुन्न भ्याएछन्। ए भगवान्, मैले उसलाई मौरी भने हो त लाटी। गाउँलेहरूले गाउँपालिकामा मौरी पाल्नलाई निवेदन दिएका छन्। अब त्यो माउरी पाल्दाखेरि बिच्छी अरिङ्गलसित कसरी बस्ने, तिनीहरूले नष्ट पारिदिन्छन् भनेर सिकाइरहेको छु। त्यतिकै आरोप लाउनु त भएन नि छोरी हो।
अनि त्यो मेकअप गर्ने सामान चाहिँ कसलाई मगाउनु भएको हो क्या रे?
छि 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 छि, कस्तो कुरा नबुझी कि यो छोरीले। अब गाउँपालिकाको अध्यक्षले मेकअपको सामान मगाउँदा के मगायो होला भन् त? गाउँ सिँगार्ने मेकअपको सामान मगाएको, धाराको, ढलको, बिजुलीको सामान मगाएको लाटी।
ए बुवा, अनि तपाईँलाई यस्तो कुरा गर्नलाई यस्तो एकान्त ठाउँ चाहिँ किन चाहियो?
हेर मेरा छोरीको बुद्धि। अनि यो एकान्त हो त? एकान्त भए तिमीहरू यहाँ कसरी आयो होला भन त?
ए यो दुईटा केटीको चाहिँ कामै रहेनछ, खालि मेरो खेदो गर्ने मात्रै काम गर्छन् भित्रैदेखि।
ल ल, भित्रैदेखि र बाहिरैदेखिको कुरा चाहिँ हामीलाई थाहा छैन क्या रे। अब आइन्दा कार्यालयमा बाहेक मेरा ठुला बाउसँग यस्तो झाडीमा एक्लै बसेको देखा भने नि यो अरिङ्गाल ठाइलीले के गर्दै रहेछ देखाइदिन्छु क्या रे।
ए ठाइली छोरी, यसरी तर्साउने काम नगर न, यो बिचारीको सातो जान्छ क्या।
ए बुवा, अरू कुरा म केही पनि जान्दिनँ, फुरुक्क घर हिँडिहाल्नुहोस्।
हिँडिहाल्नुहोस्, छिटो हिँडिहाल्नुहोस्।
के भयो? ल सिम्पू, म चाहिँ अहिले घरियासी कारागारतिर लागेँ, तिमी अफिसमा गएर राम्रोसित काम गर है। ए लडिन्छ के गरेर तिमीहरूले यो? बिस्तारै हिँड।
ए कसैका नभएका छोरी यिनीहरूलाई त भित्रैदेखि।
यहाँ पनि हेर त, ऊ यहाँ पनि खाल्टो परेछ। आऊ पहिले यहाँ पो पुर्नुपर्छ त, माथि जाने हो त। ल
ए हो त है। ल एकछिन उभिरह उभिरह है, मैले जाने छु, यसलाई मैले जाने छु।
ल
ल म यहाँ भङ टाल्छु है। त उयो यो भित्र हेर त, उयो यो यो पोतेर यसलाई पुर्दे त। उहाँनिर त भङ टाल न भङ टाल, म खालि पुर्छु क्या।
ल ल ल भइहाल्छ नि पोइ।
ओ हर्केको सुड्डे सुड्डिनी, के गरिरहेको तिमीहरू?
पोइ ऊ त्यहाँ हेर त, कत्रो ठुल्ठुलो भ्वाङ बाई।
ल त यता आफ्नो काम गर्न त्यो लाएर।
ल ल ल,
ओ हर्के के गरेको यो? के गरेको भनेको हर्के
ए सानी आइज के हेरेर बसेको त? आइज झट्ट आइज त। त कुरो बुझ्दिनस् के? यसरी
होइन हौ, तिमीहरू यो बुढाबुढीले मिलेर के गरेको भनेको मलाई? के गरेको यो?
के देखेन भ्वाङ टालेको नि। हामीलाई अहिलेको प्रधानमन्त्रीले भ्वाङ टाल्नु भन्नुभएको छ, त्यही भएर यो भ्वाङ टालेको है पोइ।
हो, यसले भने त्यही हो।
र
बाटाको खाल्टा खुल्टीको पो भङ टाल्ने त नि, मेरो पाइपको भङ टाल्ने हो तिमीहरू। छे छोड छोड छोड, भित्रैदेखि के गरेर भनेको?
जहाँको भए भ्वाङ टाल्नु त हो नि।
ए हर्के रोक्न टुल्की छे। आज तिमीहरू मलाई छोड्छौ कि म पुलिस बोलाउ भित्रैदेखि?
लौ अचम्म ल, अब म आफै हर्के हल्दार, मलाई त पुलिसमा बोलाउँछु भन्छ है यो त। हाम्रो प्रधानमन्त्रीले भङ टाल्नु पर्छ भनेर भने रे ही, त्यही भएर म त जोसुकै बोला र म त अब सधैँभरि टालिरहन्छु नि त अब भ्वाङ।
प्रधानमन्त्रीले त बाटोको खाल्टा खुल्टीको भङ पो टाल्नु भनेको, यसरी अर्काको पाइपको भङ टाल्दै हिँड्नु भनेको हो भित्रैदेखि।
लौ बाटोको खाल्टाखुल्टीको भ्वाङले गाडी बिग्रिन्छ ही, केटी मान्छेको प्यान्टको भ्वाङ केटा मान्छेले देख्यो भने केटा मान्छेको आँखा बिग्रिन्छ अरे, त्यही भएर म त टालिरहन्छु नि त भ्वाङ।
र त
आइज भ्वाङ टाल्नु आइज।
ए पापा कहाँ भागे कि भ्वाङ टाल्नु परेन?
ए त्यहाँ समातेको भ्वाङ टाल्ने, ए पसेर भ्वाङ टाल्ने।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
समय डाँडो काटिसक्यो होइन, कति चाहिँ बेर गरे भने त्यो मान्छेले
लौरी बा, यति टाढा के गर्नु बोलाइरहनु भयो भने?
के गर्नु बोलाएर अरे तँलाई त्यत्रो सल्लाह गरेर बिर्सिस् तैँले, जाने बेला भएन भने हतार भइसक्यो, कति बजी हेर त, ढिला भएर जानलाई।
जाने कहाँ जाने भन्नुभएको?
ए भगवान्, भुलक्कड बिर्सिस् तैँले। मैले तँलाई अस्ति भने होइन, अब काठमाडौँ पेन्सन लिन जाने अनि त्यहाँदेखि त्यत्रो सल्लाह गरेँ।
लौरी बा, आशेले मलाई फिटिक्कै घरबाट बाहिर निस्किन दिएको छैन। मैले तपाईँलाई वचन दिए भएर मुख मात्रै देखाउन आएको।
हे भगवान्, हेर बाटे त दुनियाँको पछि नलाग, अरू कुरा नसुन त। हेर खुरुक्क मैले भने मान 8 8 भनेपछि 8 सरक्क लाएर काठमाडौँ जाउला, अब मजासँग मासु भात खाउँला के अरे, अब तिजमा तेरो यसो खाना खुन्नु भने किन्नुला, एक हप्ता मजासँग बसेर आउला, फ्रेस पनि हुन्छ। ल 8 लै लै लै
कहाँ जाने भन्नुभएको?
त्यत्रो आइ भने फेरि
जान्न, अहिले कसैले देख्यो भनेदेखि
कसैले सुन्नु सुने अहिले गाडी चल्लायो त भने दोहोरा कुरा गरौँ क्या दाइले, दोहोरा कुरा गरौँ, दोहोरा कुरा गरौँ
लौन नि कोही आयो भनेदेखि यसपालि त मरे पनि जान मिल्दैन लौरी बा, बिन्ती छ, जाउँ भनेर नभन्नु।
हेत्तेरिका बाटे म तँलाई कसरी चाहिँ सम्झाउँ, म कस्तो नबुझे कि तैँले। सुन, पहिला सुरु काठमाडौँ जाउँ, म पेन्सन थाप्छु हो कि, पेन्सन थापेपछि म टन्न पैसा भइगयो। त्यसपछि म तँलाई पहिलोचोटि तँलाई पशुपतिको दर्शन गर्न लैजान्छु, मजासँग मन्दिर सन्दिर पनि घुमाइदिउँला। अनि त्यसपछि अब पैसा भएपछि के भएर मजासँग तँलाई यो तिजको बेला छ नि के के लाउँछिस् के छ लत्ता कपडा सबै कुरो तैँले टेन्सनै लिनु पर्दैन। तेरो छोरी आशी छ नि, आशीलाई पनि किनिदिउँला, मुखा बिक्री लाग्यो भने त्यसको पनि। अनि त्यसपछि हेर कस्ता कस्ता नेपाली फिल्म चलेको छ अहिले काठमाडौँमा, मजासँग फिल्म हेरौँला। अनि त्यसपछि ट्याक्सी चढेर मजासँग होटेल जाउँला है, होटेलमा मासु भात खाली। त्यसपछि तैँले कहिले नखाएको एउटा चिज खुवाउँछु म, वाइन के वाइन त्यो खुवाउँला तँलाई, बुझिस्?
छ्या, म त खान्न त्यस्तो, कहिले नखासी नि खान्छन् मान्छेले, के हो त्यो वाइन भने?
अब त ल थाहै त्यही त तँलाई थाहा छैन त, त्यो भनेको हेर रगत बढाउने भिटामिन हो, त्यो भिटामिन खाउँला। अनि त्यहाँबाट मजासँग एक हप्ता लजा मसाउला, रमाइलो गरौँला, फर्किँला के हो त ल।
हेत्तेरिका लाउरे बा, मैले आशिषमा 15 मिनट मात्रै समय ल्याएको छु, अहिले यहाँतिर खोज्न आयो भने बर्बाद हुन्छ। यसपालि म जान्न लाउरे बा, तपाईँ मात्रै जानु, बिन्ती छ।
ए बाटे, अब तँलाई म कसरी सम्झाउँ भन् त? त तेरा छोरीको कुरा सुन्ने, म मेरो छोरीको कुरा सुन्ने हो भने त हेर यो छोरीहरूको स्वीकृति लिएर चाहिँ अगाडि बढ्यो भने जुग बित्छ जुग, त्यही भएर भागौँ भने। आँट गर हेर, आँट गर हेर, मौका आउँछ पर्खिँदैन, बगेर खोलो फर्किँदैन है।
जान्न के लाउरे बा, कस्तो जिद्दी गर्नु, जान्न म,
हिँड मान्छे हिँड।
देउती किन बोलाएको है?
किन हुनु नि? अब हाम्रो बाउ पेन्सन लिन भनेर भर्खर निस्क्यो नि, तेरी आमा कहाँ छिन्?
ल अनि आमा पनि 15 मिनट जति गाउँमा काम छ भनेर फुत्त निस्केका थिइन्।
ल हेर अब यी दुइटाको के भयो?
ए तेरा बाउ पेन्सन लिन जान्ला भएदेखि यिनीहरू दुइटा सँगै मिलेर सल्लाह गरेर सँगै सहरतिर जान लाग्यो कि क्या हो देउती?
होला होला, हुनसक्छ।
यिनीहरू गयो भनेदेखि त्यही मन्दिर तलको रोडबाट गाडी चढ्छन्, जाउँ। यिनीहरूले हिँडिहाल्नु
हिँडिहाल हिँडिहाल्नु त।
बिन्ती छ लाउरे बा।
वाह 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 वाह, यसरी दशमलव जोडेर बिन्ती गर्नु पर्दैन मलाई। अब हे भगवान्, यसलाई कसरी सम्झाउँ मैले? ए भाटे, तैँले छ नि जिन्दगीमा मलाई केही कुरो भन्दाखेरि मैले नाइ नास्ति आजसम्म गरेको छु त?
त्यो त छैन नि।
हो, त्यही भएर मेरो एउटा सानो एउटा शर्त किन यस्तो पुरा गर्न सक्दिनँ त?
तपाईँ कुरै बुझ्नुहुन्न के लाउरे बा, त्यो आशीको कारणले गर्दा तपाईँले भनेको कुरो मान्नै सकिनँ मैले।
ए भगवान्, खालि जहिले पनि आशा आशा आशा, यो आशा भन्नेलाई त गर्नु र मलाई त। तेरो लागि म ठुलो कि तेरो छोरी आशा ठुलीलाई भन् त?
अरे भगवान्, कस्तो धर्म सङ्कटमा पार्नुहुन्छ भने नि तपाईँले। त्यसो भएदेखि तपाईँको लागि म ठुलो कि त्यो तपाईँको छोरी त्यो देउती ठुलो भन्नु त?
मेरो लागि त्यो देउती त केही न केही झ्यास, मेरो लागि तै ठुली होस्। हेर बाटे, यो जिन्दगीमा मेरो तँ सिवाय अरू कोही पनि छैन। त आज मैले यस्तो भन्दा पनि मैले भने नमान्ने, मसँग नजानी यदि होस् भनेदेखि म यहाँ आत्महत्या गरिदिन्छु, आत्महत्या।
त्यस्तो नभन्नु न, आत्महत्या पो गर्छु भन्नुहुन्छ कस्तो।
अनि किन जान्न जान्न भन्छ त मलाई भन् त?
जान्छु ल, हिँड्नु जाउँ, तर छिट्टै आउने है।
आखिर मारेर छाडेकी होइन, मैले तँलाई पगाल्दा कति गाह्रो भयो। ले ले आइयो काठ पर्छ दारी, अब काठ।
तिमी पेन्सिल लिन जान्छु भनेर यही हो ओइ आछ, तेरो आमालाई घर लैहाल त।
तँ पनि तेरो यो बाउलाई लिएर गएर बाँधेर घरभित्र भोक भोकै थुनिदिएको यो बुढालाई।
तेरो आमालाई बात कसेर।
यो सबै तैँले ढिला सुस्ती गर्दा भएको बुझिस्।
लाउरे बा जान्न पेन्सिल लिन, तपाईँलाई म फोन गर्छु क्या।
अहिले मेरो फोन नम्बर चेन्ज भएछ, 98 47 94 74 13,
कति रे लाउरे बा नम्बर?
98 47 94 74 13,
कति रे? 98 47, अरू कति रे?
94 74 13, 98 47 भइगयो, 94 74 13।
पेन्सिल लिन जान्छु रे, पेन्सिल लिन जान्छु रे, अनि 7-7 दिन होटलमा बस्छु रे, अनि वाइन खाने रे। हँ, भन्न पनि कस्तो लाम्रो भएको। अझ हुँदा हुँदा तिजमा लुगा किनिदिन्छु रे। त्यो हर्केलाई र मलाई लुगा नकिनिदिएको चाहिँ कति वर्ष भयो? हँ, त्यो बाटोलाई लुगा किनिदिन्छु भन्दा
किन्ने उसलाई किन्ने। छोरी, ए भगवान् रक्षा गर्नुहोस् भगवान्, तैँले के जात्रा गरेको यो? ल ल सभा, बरु तँ मलाई यही लौरोले जति पिट्न सक्छस् पिट बाबा पिटे त। यसरी घरमा ल्याएर त्यो बाबुले हात हाले काम नगर, बिन्ती छ मलाई, मलाई यो गुन्डाहरू मलाई यसरी लान्न पिट्न छोरी।
हामी तपाईँलाई पिट्न आएको होइन, हामी त अर्कै विषयलाई खम्बा गाड्न आएको।
ए छोरी, भोलि यो आवाज त कहाँ कहाँ सुने जस्तो छैन भने, हेर त, खम्बा गाड्ने रे। ए त खम्बे हो क्या?
त्यही त, यो त खमे दाइ जस्तो। ए खमे दाइ, त्यो हेलमेट खोल्नु त।
है मान्छे जो भए पनि पहिला काम सोध न।
गुन्द्रुक साँधेर।
गुन्द्रुक साँधेर? ए छोरी, यो गुन्द्रुकको डाका हो क्या हो?
त्यही त।
हामी बाउको विषयमा होइन, छोरीको विषयमा कुरा गर्न आएका हौँ, टिलिक्क टल्काएर।
अनि यो हेलमेट चाहिँ किन लाएर आएको त?
यो हामीले सुरक्षाको लागि लगाएको।
डुबेर हेर्दा यसैमा मजा छ।
कुरो त राम्रै लिएर आएछौ तिमीहरूले। अब कुरै गर्न आएपछि किन मुन्टो लुकाउनु पर्यो? अनुहार देखाएर कुरा गर त, अनुहार देखाएर।
कुरो कन्या सम्बन्धी हो, हामीलाई लिएर आउने चाहिँ ऊ हिरा काजी।
यो चाहिँ मेरो जुन लहर हो।
ओ हिरा काजी, कुरा के हो? प्रश्न भन त।
पछि यो घरमा कसको निर्णय चल्छ, लौरे बाघको कि देउटीको?
हाम्रो घरको निर्णय तिमीलाई किन चाहियो? साँचो कुरो के भन्न आएको त्यो खुर्को भन त।
अब काम भनिदिउ त केटा हो।
भन्दिनँ भन्दिनँ।
हामी हिरा काजीको लागि देउती माग्न आएको र सुरक्षाको लागि यो हेलमेट लगाएको।
ए मलाई माग्न आएको तिमीहरू? तिमीहरूलाई त आज म कहाँ छोड्छु र? खोइ खोइ बाली त आज त। छोरी मान्छे हो, व्रत बोल्दिनँ र पत्ता मन पर्दैन मलाई।
ओहो कडा, मेरो छोरी कडा।
लौरे बा, तपाईँको छोरी अन्न पानीको मान्छे हो कि ढुङ्गा माटोको मान्छे हो?
खै हिरा काजी, अब मेरो आफ्नो छोरी अब अहिलेसम्म अन्न पानीको हो कि अब के को, म आफै रोन भुल्नु छु, म आफै पीडित छु। बाउ
जे भए पनि तपाईँको छोरी साह्रै तगडा छ, मलाई यस्तै तगडा मान्छे मनपर्छ। तपाईँको छोरीसँग मलाई बिहा हुने वातावरण बनाइदिनुहोस् है, म यो घरको रूप रङ्गै चेन्ज गरिदिन्छु। पछि सिउला छ, 1 लाख रुपियाँ नगद पनि दिन्छु म।
मलाई मलाई ल 1 लाख रुपियाँ नगद ल ल्याऊ ल ल्याऊ ल ल्याऊ।
आज त ल्याएको छैन ल बा, म पछि ल्याइदिन्छु।
के विश्वास तिम्रो
क क क त्यो बैना भयो तपाईँलाई।
बैना दिने?
क जो क जो त्यो बैना जो गुर्मिसी बाला।
ल लगाइदियो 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 त। यो काजी यो अब मलाई हेर्नु त छोडिदिएपछि मेरो हुन्छ नि त यो। बाउ अब यसो गर, अब यो पनि नभए बेला है तिमी के गर भने यस्ता यो गुन्डा यो गुन्डा यो चाहिँदैन कोही पनि है। एक्लै अर्को हप्ता मबाट आऊ, मेरो छोरी दिने वातावरण म मिलाइदिन्छु।
बैगुन्ठ ल बा हुन्छ।
तिमीले केही चिन्ता लिनु पर्दैन, तर हाम्रो यो छोरीको पेटको चाहिँ तिमी र
लाउरे बा यसपालि म जान्न, बिन्ती छ, तपाईँ मात्रै जानु।
हे भगवान्,
खोज्न आयो भने।
यहाँ कोही हेर त, यहाँ पनि भुवाङ परेको छ, पहिले यहाँ टाल्नु पर्यो नि, कहाँ माथि जानु ल।
ए हो त,
लग्यो
यता सुन है।
त्यो तपाईँ फोन गर्नु।